वास्तवमा विभिन्न क्रम र घटनाक्रमले गर्दा हामी संविधानमा केही कुराहरू ल्याप्सेस भयो कि कमजोरी भयो कि भन्ने कुराहरूमा छलफल पनि गर्नेछौँ। राजनीतिक सङ्क्रमणकाल अलिक बढी नै भएको अवस्थामा तथापि हामीले मिहिन रूपमा संविधान अध्ययन गर्दा, विश्वका संविधानहरू अध्ययन गर्दा जाँदा, तुलनात्मक अध्ययन गर्दा वास्तवमा नेपालको संविधान सामान्य छैन, उत्कृष्ट छ। कतै सबै धेरै राम्रा राम्रा कुरा हुँदाखेरि, राम्रा राम्रा कुरा मात्रै हाल्दाखेरि उँट भयो कि भन्ने पनि हुन्छ। बेलायतको संविधान 10 पृष्ठको भन्ने चलन छ, भनिया छ, सुनिया छ। हाम्रो त धेरै लामो छ, संविधानको किताबै ठुलो छ। त त्यहाँ के कुरा पुगेन, किन कमजोरी भयो क्या हो, कतै कमजोरी भयो कि, ती कुरा आत्मसात गर्नुपर्छ, सच्याउनुपर्छ। मौलिक हकका कुरा गर्दाखेरि नागरिकले नपाउने सर्भिस अथवा नपाउने सेवा त केही पनि छैन, सबै हक अधिकारबाट त्यसमा चाहिँ व्यवस्थित गरिदिएको छ, कानुन बनाएर व्यवस्थित गर्ने भनेको छ। पछिल्लो संसदले कानुन पनि बनाइसकेको छ। यो अवस्था पनि असन्तुष्टि अलि देखिया छ। किन हो, कहाँ हामी चुक्यौँ? राज्य सञ्चालन गर्ने निकाय चुक्यौँ कि, नेतृत्व गर्ने वर्ग चुक्यौँ कि, कहाँ चुक्यौँ, कर्मचारी चुक्यौँ कि, को चुक्यौँ, यो मनन गर्नुपर्छ। कहिलेकाहीँ लाग्छ राम्रो उत्कृष्ट असाध्यै राम्रो चाहिँ विश्वमा आएका नयाँ मोडल मध्येको गाडी आउँदा त्यो चलाउने ड्राइभर चाहिँ अलिक कमजोर भयो कि, अलिक पर्फेक्ट ड्राइभरले त्यो गतिलो गाडी नपाएको हो कि भन्न खोजेको। संविधान असाध्यै राम्रो छ, त्यो संविधान अनुसार चल्नुपर्ने निकायहरू नचल्दै आउन् कि, नेतृत्व गर्ने निकायहरू नचलेका हुन् कि, ब्युरोक्रेसी नचलेको हो कि, त्यही भएर यो कमजोरी भयो कि, अथवा जनताको अपेक्षा पुरा गर्न सकेन कि, यो कुरा कहिलेकाहीँ मनमा लाग्छ। यहाँहरूले पनि फिल गर्नुभएको छ। एउटै कुरो हामीले आफ्नो पदमा रहँदाखेरि आफ्नो अधिकार प्रयोग गर्दै जाँदा दायित्व भुल्न सकिएन भने अथवा दायित्व पुरा गरियो भने, कर्तव्य पुरा गरियो भने पक्कै पनि असन्तुष्टिहरू आउँदैनन्। काम गर्न त ठुला संविधान, ठुला ऐन नियमै चाहिँदैन। म त एउटै कुरा भन्छु, मनमा पाप र धर्मको अलिकति चेष्टा भयो भने गुनासै आउँदैन। पहिला पनि त परम्परागत हिसाबले चल्दाखेरि, राज्य सञ्चालन हुँदाखेरि पाप र धर्म कुनै धर्म ग्रन्थलाई आधार मानेर राज्य सत्ता चलाइन्थ्यो। अहिले त हामी आधुनिक बादमा छौँ। यत्रो संविधान बनाउँदाखेरि पनि हामीले किन कमजोरी गऱ्यौँ, किन अहिले पनि हामी प्रत्येक 10-10 वर्षमा हामी चाहिँ ठुला चाहिँ हिंसा आन्दोलनका कुराहरू, घटनाहरू नेपालमा भइरहन्छ। हेरौँ न, 7 सालको संविधान हेरौँ, 15 साल, 19 साल, 47 साल, 63 साल, 72 साल, फेरि 42 साल, 82 सालमा हामी आन्दोलनको चपेटा छौँ। भनेपछि कहाँ कमजोरी छ, त्यो कुरा सच्याउनुपर्छ। तथापि आज हामी संविधान दिवसको उपलक्ष्यमा भेला भइरहेका छौँ। संविधान दिवसको उपलक्ष्यमा यहाँहरू सबै, हामी सबैलाई सत्कर्म, सद्मार्गमा लाग्ने, बाटो लाग्ने, बाटो बनाउने र बाटोमा हिँड्ने हामी सबैमा ज्ञान आओस्, ज्ञान पलाओस् र हामी सबैमा एउटै कुरा, सोचाइ सकारात्मक राखौँ, व्यवहार सकारात्मक गरौँ र नागरिकले खोजेको सेवा प्रवाह उत्कृष्ट गरौँ। यी कुराहरू भयो भने पक्कै पनि हामीले चाहेको नेपाल बन्नेछ। र यहाँहरू सबैलाई पुनः एकपटक संविधान दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिँदै आजको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु र यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। नमस्कार, धन्यवाद।